नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्छौँ। अनि तपाई वरपरका कुनै पनि विषयवस्तुमाथि तपाईका कुनै गुनासो छन्, जिज्ञासा छन्, कुनै कुरा लाइभ मार्फत हामीलाई जानकारी गर्न चाहनुहुन्छ भने तपाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा समेत जोडिन सक्नुहुनेछ। तपाई आम दर्शकका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला गरेका छौँ। कार्यक्रम अवधिभर तपाई वरपरका कुनै पनि विषयवस्तुमाथिको गुनासो र हामीले उठान गरिरहेका विषयवस्तुमाथि आफ्नो विचार तपाई दर्शकले राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला गरिएको छ, तपाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला ताप्लेजुङको पाथिभरा देवीको मन्दिर दर्शनका निम्ति दर्शनार्थी पुग्नका निम्ति जुन केबुल कार निर्माणको योजना चलिरहेको छ, केही व्यावसायिक घरानाले पाथिभरा केबल कार अगाडि बढाउने गरी सरकारसँग अनुमति लिएर प्रक्रिया अगाडि बढाएका छन्। यो पाथिभरा केबुल कार बनाउने प्रक्रिया अगाडि बढाउँदै गर्दा स्थानीयले पाथिभराको ऐतिहासिक मौलिक पहिचान मास्ने गरी यहाँका आदिवासी जनजातिलाई उपेक्षा गर्ने गरी, अर्थात् उनीहरूको परम्परा तहस नहस पार्ने गरी केबल कार बनाउन मिल्दैन, केही व्यावसायिक घरानालाई फाइदा पुर्याउने गरी जुन सरकारले काम गरिरहेको छ यो रोकिनुपर्छ भन्दै यति बेला नो केबल कार अभियान चलिरहेको छ। नो केबल कार अभियान चलाउँदै पाथिभरा केबल कारको विरोध चर्को बन्दै गर्दा यति बेला सरकारले वार्ता समिति बनाएर आन्दोलनरत पक्ष र सरकारबीच दुवै पक्षको वार्ता सुरु भएको छ। पहिलो वार्तामा निष्कर्ष ननिस्के पनि सकारात्मक भएको नो केबल कार पक्षका वार्ता टोली संयोजक अमर तुम्याङले जानकारी दिएका छन्। नेपाल सरकारले गठन गरेको वार्ता टोलीलाई आफूहरूले केबल कार निर्माण कार्य रोकेर वार्ताको वातावरण बनाउन आग्रह गरेको समेत नो केबल कार पक्षका वार्ता टोली संयोजक अमर तुम्याङले बताएका छन्।
पर्याप्त मात्रामा हाम्रो छलफलहरू यसको विषय विभिन्न इस्युहरू जो जो छ योसँग सम्बन्धित इस्युहरू त्यसको अन्तरङ्ग हामीले छलफल गरेका छौँ। विशेष गरेर चाहिँ राज्यको प्रतिनिधित्व गर्ने, सरकारको प्रतिनिधित्व गर्ने हाम्रो प्रेम भट्टराई सहसचिवज्यूको जुन टिम थियो उहाँहरूले पनि आफ्नो साइडबाट कुराहरू राख्नुभयो र हामीले पनि हाम्रा चाहिँ मागहरू र हाम्रो जुन आन्दोलनसँग सम्बन्धित इस्युहरू चाहिँ हामीले उहाँहरूसँग चाहिँ एकदम गहिराइमा हामीले त्यो कुराहरू गरेका छौँ र चाहिँ हामी टुङ्गोमा चाहिँ पुग्न सकिएन आज चाहिँ त्यो।
आज तपाईँहरूले आजको पहिलो वार्ताबाटै सबै अपेक्षा राख्नु पनि वाञ्छनीय हुँदैन।
हजुर,
भनेको आज त तपाईँहरूले एजेन्डा सेट गर्नु भनेको
अनि हामीले हाम्रो यसमा चाहिँ हजुरले भन्नुभयो जस्तो हामीले दुईवटा तहको हाम्रो एजेन्डा थियो। एउटा चाहिँ तात्कालिक एजेन्डा थियो, अर्को चाहिँ दीर्घकालीन एजेन्डा थियो।
त्यो भनेको के के?
आजको पहिलो एजेन्डा चाहिँ हाम्रो के थियो भने अहिलेको जुन आन्दोलन छ, आन्दोलनलाई अहिले तत्काललाई चाहिँ सेटल गर्ने गरेको थियो क्या आज। किनभने यो आन्दोलनको आरम्भ कहाँबाट भएको थियो भने त्यो ठाउँमा सशस्त्र र जनपद प्रहरी लगेर जबरजस्त रूपमा चाहिँ निर्माण थालेपछि, होइन, जबरजस्त रूपमा निर्माण थालेपछि त्यहाँदेखि चाहिँ यो आन्दोलन सुरु भएको थियो। र हाम्रो एक नम्बरको चाहिँ के थियो भने यो अहिले आन्दोलनको मूलै त्यो भएको हुनाले त्यसलाई हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो के थियो भने त्यो सशस्त्र सुरक्षाकर्मीसहित त्यो निर्माण सम्पूर्ण कार्यहरू रोक्ने भन्ने थियो। तर हामीले एउटा कुरा के भन्दाखेरि त्यो विन विनको स्थितिमा आओस् भन्ने हिसाबले हामीले चाहिँ केसम्म भनेको थियौँ भने ओके, अर्को वार्ता हुन्जेलसम्मलाई चाहिँ तपाईँ त्यतिन्जेलसम्मलाई चाहिँ ल के अरे सुरक्षाकर्मी फिर्ता नगर्नुहोस्, ओके, तर तपाईँहरूले कम्तीमा त्यो निर्माण कार्य चाहिँ स्थगन गरिदिनुहोस् अनि बाँकी चाहिँ हाम्रो अहिले जति एरेस्टेडहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रिलिज गरिदिनुहोस्, उहाँहरूलाई चाहिँ के रिहाई गरिदिनुहोस् र घाइतेहरू जति हुनुहुन्छ त्यो घाइतेहरूलाई चाहिँ उपचार र उहाँहरूलाई क्षतिपूर्ति दिनुहोस् भन्नेसम्मको हाम्रो कुरा थियो। र बाँकी चाहिँ के भन्छ खारेजीको कुराहरूदेखि लिएर अरू दीर्घकालीन रूपमा त्यसको लागि अध्ययन गर्ने, त्यसकोबाट निस्किएको निष्कर्ष अनुसार चाहिँ काम गर्ने गराउने भन्ने कुरा चाहिँ त्यो पछिको कुरा थियो। तर त्यो कुराहरूमा चाहिँ हामीले त्यो सुरुकै कुरामा पनि हाम्रो चाहिँ सहमति हुन सकेन। उहाँहरूले चाहिँ अब विशेष गरेर आजको अवस्थामा चाहिँ अब भोलिसम्ममा के गर्नुहुन्छ थाहा छैन, भोलि 11 बजे बोलाउनु भएको छ, 11 बजे बसौँ भनेर भन्नुभएको छ। 11 बजे बस्दासम्म फेरि उहाँहरूले रियलाइज गरेर आउनुहुन्छ कि, तर हामीले चाहिँ के भन्दा न्यूनतम अहिलेको फर्स्ट स्टेपको चाहिँ हामी गरौँ, त्यो तात्कालिक हो।
किनभने अहिले चाहिँ भोलिसम्ममा ठुलो क्षति भयो भने त्यसको त हामी जिम्मेवार हुन सक्दैनौँ। अब त्यो त राज्य पक्ष नै जिम्मेवार हुनुपर्छ।
यो थियो ताप्लेजुङको पाथिभरामा बन्न लागेको पाथिभरा केबल कारको विरोधमा उत्रिएको पक्ष र सरकारबीच भएको वार्ताको पहिलो चरणको उपलब्धि। यति बेला काम रोकेर वार्तालाई सफल बनाउन आन्दोलनरत पक्ष नो केबल कार पक्षले आह्वान गरिरहेको छ भने सरकारले वार्ताको माध्यमबाट समस्या समाधानको प्रयास गरिरहेको छ। स्थानीयका माग र मुद्दालाई कुल्चिएर स्थानीयको थाक थलो उनीहरूको पहिचानलाई मेटाउने गरी एउटा व्यवसायिक घरानालाई फाइदा हुने गरी सरकारले कुनै पनि गतिविधि गराउनुहुन्न। स्थानीयले राखेका जायज मागलाई सम्बोधन गर्दै व्यवसायीसँग गरेका प्रतिबद्धतालाई इमान्दारिताका साथ कार्यान्वयन गराउन सरकारी पक्ष तदारुकताका साथ अघि बढोस्। बस यति बेला पाथिभरा केबल कारको विरोधमा उत्रेका स्थानीयले समेत आफूहरूको पहिचान, आफूहरूको ऐतिहासिक थाक थलो र उनीहरूको त्यो त्यहाँको ऐतिहासिक वातावरणलाई बिथोल्ने गतिविधि नहुने प्रतिबद्धता खोजिरहेका छन्। अब राजनीतिको फरक विषय। यति बेला पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हरेक कार्यक्रममा पुग्छन्, कुनै न कुनै बोली र कुनै न कुनै अभिव्यक्तिले चासोमा परिरहेका छन्, अर्थात् उनी एउटा तरङ्गित बनाउने अभियानमा छन्। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिपक्षी दलका नेता समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फटाहाको संज्ञा दिएका छन्। म्याग्दीको बेनीमा माओवादी केन्द्रले आयोजना गरेको खबरदारी सभामा उनले देशले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सुख नपाउने जिकिर गरे। नेपाली काङ्ग्रेस र नेकपा एमाले गत असारमा गरेको 7 बुँदे सहमतिप्रति टिप्पणी गर्दै उनले जाली झेली फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त भन्दै प्रश्न गरेका छन्। देशमा उनले यो सरकार दलाल र बिचौलियाले बनाएको जिकिर समेत निवर्तमान प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्।
मिल्नै नहुने तत्त्वहरू मिले र यो केका विरुद्ध मिले भने भ्रष्टाचारीहरूको रक्षा गर्नका लागि मिले, संविधान मिच्नको लागि मिले, नेपाली जनतामाथि निरङ्कुशता लाद्नको लागि मिले, सुशासनका विरुद्ध मिले। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार पनि हो भनेर मैले भन्नुको तात्पर्य त्यो हो। र मैले यो अप्राकृतिक खालको सरकार हो भन्ने गरेको छु। अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैन, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छापे कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? देशको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? तर त्योभन्दा पनि मेरो पोइन्ट अर्को मैले भन्न चाहेको छु। अर्को पोइन्ट चाहिँ के हो त भने उहाँहरूले यदि राष्ट्र र जनताको पक्षमा गर्न खोजेको हुन्थ्यो भने त र उहाँहरू लोकतन्त्रवादी हुन्थ्यो भने त दिनको उज्यालोमा आफ्नो पार्टीका नेताहरूको एमाले स्थायी समितिको पोलिट ब्युरोको बैठक बसेर अब प्रचण्डलाई हटाउन पर्ने भयो, अब शेरबहादुर र हामी मिल्न पर्ने भयो भनेर गरेको भए पनि दिनको उज्यालैमै गरेका छन्, जनताले नै थाहा पाएका छन् भन्ने हुन्थ्यो नि। अथवा कङ्ग्रेसले आफ्नो पार्टीको चाहिँ कार्यालयको बैठक राखेर गरेको भए पनि एउटा कुरा हुन्थ्यो। तपाईँहरूले देख्नुभयो, त्यसो त उनीहरूले गर्नु, उनी कसैलाई थाहा छैन, एकजना दुईजना एमालेको केपीले जे भन्यो त्यही मान्ने एकजनालाई थाहा छ। त्यो कुरा मलाई पछि थाहा भयो। काङ्ग्रेसको पनि दुई तिनजनालाई थाहा छ, अरूलाई थाहा छैन। त्यसकारण यो अप्राकृतिक भनेको मैले र यो फेरि सरकार कंग्रेस र एमालेका नेताहरू मिलेर बनेको जस्तो देखिन्छ नि बाहिर, तपाईहरुलाई अलिअलि लाग्छ होला कांग्रेस र एमाले नेता मिले, उनीहरूको नम्बर धेरै थियो, त्यसरी भयो झट्ट हेर्दा त हो जस्तो पनि लाग्छ। तर भित्री कुरा त्यो होइन। भित्री कुरा के हो भने यसलाई यो देशका दलाल पुँजीपति, बिचौलिया, कमिसनखोर, भूमाफियाहरूले बनाइदिएको सरकार हो। तपाईहरु मेरो भनाइलाई गहिरो गरी विचार गर्नुहोला र पत्ता लगाउनु होला। उनीहरूको त्यो पार्टी गठबन्धन गर्ने बैठक कांग्रेसको नेता शेरबहादुरको घरमा बसेको छैन कहिल्यै पनि, एमालेको नेता केपी ओलीको घरमा पनि बसेको छैन त्यो बैठक। कसकोमा बसेको छ? विनोद चौधरीको घरमा। विनोद चौधरी चिन्नुहुन्छ तपाईहरु सबै। रामेश्वर थापाको घरमा बसेको छ, क्याप्टेन रामेश्वर थापा, तपाईहरु चिन्नुहुन्छ। र यस्तै यस्तै मान्छेका घरमा कति बेला बस्ने गर्छ? 11 बजे पछि, किनभने त्योभन्दा अगाडि त थाहा हुन्छ, थाहा हुन सक्छ। थाहा भयो भने त जनताले पनि के भन्ने हुन्, पार्टीभित्र पनि के हुने हो, त्यहाँ थाहा नदिएको 11 बजे पछि बैठक, अनि हस्ताक्षर भएको छ 12:15 बजे। त्यसकारण यो अप्राकृतिक अस्वाभाविक सरकार भन्नुको तात्पर्य हाम्रो त्यो छ। तपाईहरु विचार गरिदिनु होला। अनि यस्तो अप्राकृतिक सरकारले जो बिचौलिया र दलालहरूको इसारामा चल्छ त्यसले जनताको काम गर्छ त, राष्ट्रको पक्षमा काम गर्छ भनेर सोचियो भने त त्यो त हाम्रै गल्ती हुन्छ, हाम्रै अबुझपन मात्रै हुन्छ भन्ने म देख्छु। त्यसकारण मैले यसलाई अप्राकृतिक सरकार भनेर भनेको हो। र त्यसपछि उनले गरेका कामहरूको फेरिस्त हेर्नुभयो भने भ्रष्टाचारीलाई बचाउने, आफ्ना जतिसुकै बदमास छन्, तस्कर छन्, दलाल छन् भने पनि तिनलाई उन्मुक्ति दिने, आफ्नो राजनीतिक विरोधीको सानो या हुँदै नभएको कसुरमा पनि प्रतिशोध साध्ने यो काम गरिराखेको छ। यो पनि तपाईहरुले देखिराख्नु भएको छ। मैले धेरै भन्दिनँ, एउटै कुरा, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा, तेस्रोको कुरा मैले भनिसकेँ, दोस्रो पटक प्रधानमन्त्री हुँदा दुईटा ठुला काम देशले गर्नुपर्ने थियो। एउटा भर्खर घोषणा भएको संविधानलाई कार्यान्वयनमा लैजानु पर्ने थियो, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई। दोस्रो, देशमा मधेस तराईमा ठुलो आन्दोलनको स्थिति थियो, त्यो आन्दोलनलाई रोकेर सिँगै राष्ट्रलाई एकताबद्ध गरेर निर्वाचनतिर लैजानु थियो। त्यो दुईटा ठुला काम थिए मेरो अगाडि दोस्रो पटक प्रधानमन्त्री हुँदा। मैले त्यो दुईटै काम धेरै मेहनत गरेर र सफलताका साथ सम्पन्न गरेँ। मधेसका साथीहरूलाई पटक पटकको संवादद्वारा विश्वासमा लिएर राष्ट्रिय एकता बलियो बनाउने र देशलाई निर्वाचन प्रक्रियातिर लैजाने वातावरण बनाए भने अर्को चाहिँ संविधान कार्यान्वयनको प्रक्रियामा भएका विभिन्न बाधाहरू हटाएर देशलाई लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउने बाटो पनि खुल्यो। विचार गरिदिनु होला आदरणीय जनसमुदाय, यो सानो कुरा छैन।
यो थियो पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनले काङ्ग्रेस र एमालेको नेतृत्वको सरकारले देश र जनताको भलो नगर्ने प्रधानमन्त्री ओलीलाई फटाहाको संज्ञा दिँदै थिए। यता एमाले नेता शेरबहादुर तामाङले सरकारले संवैधानिक आवश्यकता अर्थात् संवैधानिक अधिकारलाई प्रयोग गर्दै जनता र देशको आवश्यकता अनुसार अध्यादेश ल्याएको र सरकार शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै नागरिकमा खुसी र सुखी फर्काउने गरी र यो देशलाई सबल बनाउने अभियानमा रहेको भन्दै एमाले र काङ्ग्रेस बीचको सत्ता सहकार्य सकारात्मक कामका लागि भएको जिकिर गरेका छन्।
अब यसमा के हो भने अहिले खास गरी हामीले केही अध्यादेश मार्फत कानुनहरू संशोधन गरेर अब कामहरू छिटो गर्नको लागि केही प्रोसेसहरू बढाएका छौँ। र विकास निर्माणको हिसाबले हामीले खास गरी यो पुराना राष्ट्रिय गौरवको आयोजनाहरू जुन चाहिँ सम्पन्न हुन सकेका छैनन् त्यसलाई सम्पन्न गर्ने, स्पिड अप गर्ने काममा हामी छौँ। तर नयाँ योजना सुरु गर्न सकेका छैनौँ। नयाँ योजना भनेर कुनै योजना हुन्छ नि, पहिला उहाँले जस्तो म सुरुङ मार्ग भन्नुभयो, अब सुरुङ मार्ग त लगभग कतिपय ठाउँहरूमा बनिरहेको छ होइन, अब थानकोटकै सम्पन्न हुँदैछ, अब मरिन डाइभर्सन त ब्रेक थ्रो नै भयो, त्यसपछि अरू धेरै तपाईँको चाहिँ जस्तो सिद्ध बाबाको सुरुङ मार्गै ब्रेक थ्रो भयो, त उहाँकै कन्सेप्ट उहाँ नै प्रधानमन्त्री हुँदा सुरुवात भयो र उहाँकै अहिले प्रधानमन्त्री हुँदा लगभग सम्पन्न हुने दिशातर्फ अगाडि छ। र ती कुराहरू हिजो विगतमा घोषणा गरियो, सुरुवात पनि गरियो, अहिले अब अन्तिम चरणमा छ, निर्माणको सम्पन्न दिशा गर्ने दिशातर्फ अन्तिम चरणमा छ। कतिपय हाइड्रो प्रोजेक्टहरू, सरकारी हाइड्रो प्रोजेक्टहरू पनि सम्पन्न भइरहेको छ, उद्घाटनको चरणमै पुगेको छ। र हिजो मात्रै पनि म आफै पनि तपाईँको चाहिँ मदन भण्डारी लोकमार्गको हेटौँडादेखि सिन्धुलीसम्मको खण्ड म आफू पनि हिजो यात्रा गर्ने अवसर पाएको थिएँ। त्यति शानदार सडक बनेको छ, जबकि हामीले चाहिँ 75 साल जेठ 6 गते त्यसको निर्णय गरेका हौँ। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि त्यो क्याबिनेटको मन्त्री थिएँ त्यति बेला। हामीले त्यति बेला निर्णय गरेको सडक आज एकदमै भव्य सडक चाहिँ बनेको छ। तर यद्यपि त्यो बनी सम्पन्न भएर पनि अहिले पर्मिट दिने काम अझै भइसकेको रहेनछ, अहिले रुटमा चाहिँ गाडीहरू हिँड्दैन। त्यसैले यस्ता धेरै चिजहरू बनिरहेका छन्। अब घोषणाको हिसाबले नयाँ घोषणा, नयाँ कार्यक्रम यो भनेर चाहिँ त्यस्तो चाहिँ अब भएको छैन, यो कुरामा सत्यता छ। तर हामीले त्यो कार्यक्रमहरूलाई लागू गर्ने र केही ऐन नियमहरू जसका कारणले विकास निर्माणलाई बाधा परेको छ त्यस्ता कुराहरू संशोधन गर्ने। र अहिले त्यो चाहिँ अध्यादेश मार्फत आज अब संसद अधिवेशन पनि सुरु भयो, त्यसमा हामीले टेबलिङ पनि गरिसकेका छौँ। अब संसदमा व्यापक छलफल होला र त्यो छलफल भए पछाडि ती ऐनहरूमा अब सामयिक संशोधन हुन्छ र विकास निर्माणको गतिविधि तीव्र अगाडि ढङ्गले बढ्ने। त्यसपछि खास गरी जनचाहना भनेको चाहिँ सरकारले दिने सेवा सुविधा एकदम छिटो माध्यमद्वारा प्राप्त हुन सकोस् भन्ने जनताको चाहना हुन्छ। त्यसको लागि पनि हामीले खास गरी तपाईँ डिजिटलाइजेसन जुन प्रोसेस छ, नागरिक एप्स मार्फत विभिन्न प्रोसेसहरू अगाडि बढाएका छौँ। स्वास्थ्य सेवालाई अझै सर्वसुलभ बनाउँदै लाने कुराहरू अब अगाडि बढेको छ। हामी त अझ तपाईँको चाहिँ स्वास्थ्य बिमालाई यस्तो ढङ्गले लागू गरौँ कि युएचसी पोलिसी भन्छ, खास गरी युनिभर्सल हेल्थ कभरेज भनेको 100% कभर गर्ने यो पोलिसी अन्तर्गत पनि हामी छौँ। 100% तपाईँ जनतालाई ऊर्जा दिन सकिन्छ कि निःशुल्क, योतर्फ पनि हामी अध्ययन गरिरहेका छौँ। यसरी हेर्दा तपाईँको चाहिँ ठिक छ, अब विपक्षी दृष्टिकोणबाट हेर्दाखेरि अब भएन, गरेन, लुट्यो, खायो भन्ने एउटा भाष्य त अब मान्छे बोलिरहेकै छन्, निर्माण गरिरहेकै छन्। तर पनि तपाईँ यो बिचमा पनि ती सबै हुँदाहुँदै पनि हामीले त्यो कार्यक्रमहरू चाहिँ अब सुचारू ढङ्गले लागेका छौँ। तर अब एकदमै 100% 100% भयो भन्दाखेरि 100% भन्न हामी पनि चाहन्नौँ।
यो थियो जनताले गरेको अपेक्षा र जनतामा बाँडिएको आशा विश्वास अनुसार काम अगाडि नबढे पनि पुराना रोकिएका आयोजनालाई तीव्रता दिइरहेको र जनअपेक्षा अनुसार जनचाहना पूरा गर्ने गरी छिटो छरितो सेवालाई सरकारले प्रभावकारी बनाइरहेको अभिव्यक्ति थियो एमाले नेता अर्थात् सत्तापक्षका नेता शेरबहादुर तामाङको। यति बेला सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ। सदन नहुँदा सदन छलेर अध्यादेश ल्याइएको आरोप प्रतिपक्षी दलले लगाउँछ। सदन खुलिसकेपछि उही आरोप प्रत्यारोपको जुवारी चलिरहन्छ। अध्यादेशको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षमा चलिरहेको जुवारी अनि यो सरकारले राम्रो काम गर्छ भन्दै सत्तापक्षले आफ्नो बचाउ गर्दा प्रतिपक्षले सत्तापक्षमाथि गरिरहेको खबरदारीले नेपाली राजनीतिमा कस्तो सङ्केत गर्छ त? यिनै विषयमा कुराकानी गर्न यति बेला संवाददाता कैलाश कटायत हामीसँग जोडिनु भएको छ। कैलाश कटायतसँग कुरा गर्छौँ। स्वागत छ कैलाश।
हजुर पुण्यजी,
जुन यो यति बेला सत्ता पक्ष र प्रतिपक्ष बीच चाहिँ जुवारी चलिरहेको हुन त नेपाली राजनीतिमा यो सत्ता पक्ष र प्रतिपक्षको जुवारी खासै नौलो हुन्न। सत्तामा हुँदा आफूले काम गर्न नसक्ने, प्रतिपक्षमा आइसकेपछि सत्तामा भएको पक्षलाई गाली गलौज गर्ने, फेरि यति बेला अध्यादेशको विषयलाई लिएर सरकारले गरिरहेका काम कारबाहीको विषयलाई लिएर प्रतिपक्षले खरो आलोचना गरिरहेको छ, सत्तापक्ष बचाउ गरिरहेको छ। यो राजनीति अब आगामी संसदमा अध्यादेश पेश हुँदै गर्दा, अध्यादेशमाथि छलफल र कानुनी प्रक्रिया अगाडि बढ्दै गर्दा कस्तो स्थिति पैदा हुने सङ्केत देखिँदैछ?
जसरी 2081 सालको भदौ 31 गते प्रतिनिधि सभाको बर्खे अधिवेशन सम्पन्न भयो। त्यसपछि हिउँदे अधिवेशन आह्वान गर्न सरकारले ढिलाइ गरिरहेको थियो र बल्ल आएर संसदको हिउँदे अधिवेशन पनि आह्वान भइसकेको छ। माघ 18 गते पहिलो बैठक पनि बसिसकेको छ। यो बीचमा जसरी संसद बैठक आह्वान गरेर पहिलो बैठक बस्यो, त्यसपछि अध्यादेशको पनि चर्चा भइरहेको छ, सरकारको पनि चर्चा भइरहेको छ, प्रतिपक्षी दलहरूको पनि चर्चा भइरहेको छ। साँच्चीकै भन्नुपर्दा पुण्यजी, अहिले नेपालको राजनीति तरङ्गित छ। अध्यादेशले गर्दाखेरि पक्ष विपक्ष, सत्ता पक्ष प्रतिपक्षका बीचमा रोचक सवाल जवाफहरू पनि भइरहेका छन्। जस्तो कुनै सानो दलको पनि अहिले राजनीतिमा ठुलो महत्त्व झल्किएको छ भने ठुला दलहरूको महत्त्व पनि घटिराखेको अवस्था छ। साँच्चीकै अहिलेको तपाईँले भने जसरी नै सत्ता पक्ष प्रतिपक्षका बीचमा सवाल जवाब भइरहेको छ। तैँले काम गर्न सकिनस् भनेर प्रतिपक्षी दलका नेताहरूले भनिरहेका छन्। सरकारले पनि होइन, तिमीहरू पनि सत्तामा थियो, तिमीहरूले गर्यौ त भनेर सत्ता पक्षले पनि भनिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको सबैभन्दा ठुलो कुरा चाहिँ अध्यादेशले गर्दाखेरि चाहिँ राजनीति तरङ्गित भएको छ पुण्यजी।
जस्तै यो सत्तामा एउटा पक्ष हुँदा आलो पालो हुन त नेपालको राजनीति अस्थिर छ, कोही सत्तामा पुग्छन्, छोटो समयमै प्रतिपक्षीमा झर्छन्, सत्ता र प्रतिपक्ष चाहिँ लुकामारी एउटा राउन्ड टेबल जसरी चलिरहेको छ। सत्तामा पुग्दा एउटा पक्षले गाली गलोज गर्ने, आलोचना गर्ने, अर्को पक्षले ठिक गरिरहेको छु भन्ने, फेरि अर्को पक्ष सत्तामा पुग्दा गाली गलोज गर्ने, ठिक गरिरहेको छु भन्ने तरिकाले गर्ने।
हजुर
यो राजनीतिले जनतामा चाहिँ कस्तो खालको प्रभाव परिरहेको छ? जनता त नेता सुध्रिउन् भनेर खबरदारी गरिरहेका छन् नि, जनताको अपेक्षा एकातिर छ, नेताहरू चाहिँ अर्कैतिर लागे भन्ने खालको जुन जनता बीच आम जुन जनता बीच गएर पनि तपाईँले रिपोर्टिङ गर्नुहुन्छ, उनीहरूको प्रतिक्रिया चाहिँ नेपालको यो राजनीति नेताहरूको अभिव्यक्तिलाई लिएर कस्तो टिका टिप्पणी हुन्छ?
हजुर। जसरी तपाईँले एकदमै पुण्यजी राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न अहिले एकदमै यो अहिलेको समय सान्दर्भिक प्रश्न पनि हो। जसरी पहिला चाहिँ एकदमै त्यो बहुमतको सरकार मात्र हुन्थ्यो, एक दुई सिट नमिल्ने बित्तिकै चाहिँ त्यो सरकार अब ढलिहाल्थ्यो। त्यो राजनीतिक स्थायित्व थिएन त्यति बेला चाहिँ। काङ्ग्रेसले र माओवादी मिलेर चाहिँ सरकार बनाउँदा होस् या माओवादी र कङ्ग्रेस मिलेर सरकार बनाउँदाखेरि होस्, तर अहिले अब राजनीतिक स्थायित्वको एउटा रटान लगाएर एमाले र कङ्ग्रेसको बिचमा, दुई ठुला दलको बिचमा सरकार बनेको छ। यो स्थायी सरकार हो र यो सरकारले चाहिँ अब त जनताका अपेक्षा अनुसारको काम गर्न सक्छ कि भन्ने एउटा आशा चाहिँ आम जनतामा थियो, तर त्यसो हुन सकिरहेको छैन। दुई दल मिलेर शक्तिशाली सरकार बनाए पनि जनतामा जुन चरम निराशा थियो त्यसको 0% 99 यति प्रतिशत पनि त्यो चाहिँ कम भएको छैन। चरम निराशा अहिले पनि जारी छ, किनकि यो सरकारले जतिसुकै दुई तिहाई प्राप्त गरेको शक्तिशाली सरकार भए पनि यो सरकारले चाहिँ राम्रो पर्फर्मेन्स दिन सकेको छैन र जनतामा जुन त्यो निराशा थियो त्यो निराशालाई पनि चिर्न सकिरहेको छैन। आरोप प्रत्यारोप तपाईँले भने जसरी नै आरोप प्रत्यारोप छ। दुई ठुला दलहरूकै बिचमा सरकार बने पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कङ्ग्रेस फकाउनु पर्ने एउटा त्यो बाध्यता छ। अर्कोतर्फ चाहिँ कङ्ग्रेसले चाहिँ ओली प्रधानमन्त्री भए पनि आफ्नो तरिकाले चाहिँ हजुर
भनेपछि कङ्ग्रेस एमाले धोका देला कि भन्ने भएमा छ, एमाले कङ्ग्रेसले धोका देला कि भन्ने भएमा छ, यो भएका कारण सरकारले आश्वासन बाणी अनुसार काम गर्न सकेन।
हजुर हजुर पक्कै पनि तपाईँले भनेको एकदमै सही हो पुण्यजी। अहिले जसरी अब राजनीतिक स्थायित्व हुन्छ, जनताले चाहिँ अब राम्रो डेलिभरी पाउँछन् भनेर चाहिँ जसरी चाहिँ यी दुई पार्टीहरूले चाहिँ सरकार बनाएका थिए त्यो अनुसारको हुन सकिरहेको छैन। र हामीले जनतामा गएर जनताका जनजीविकाका सवालमा गएर रिपोर्टिङ गर्दाखेरि पनि जनतामा त्यो जुन निराशा छ, यो देशमा केही पनि हुँदैन, राजनीतिक दलहरू भ्रष्टाचारमा लिप्त छन्, सरकारले चाहिँ जनतालाई चाहिँ खुसी हुने काम गर्न सकेको छैन भन्ने प्रश्न जति बेला चाहिँ त्यो अस्थायी सरकार अथवा चाहिँ सामान्य बहुमतको सरकार हुँदाखेरि गर्थे नि, त्यो प्रश्न त्यो सवाल अहिले पनि जारी छ। यो दुई तिहाईको शक्तिशाली सरकार भए पनि यसले कुनै चाहिँ जनतामा आशा भर्न सकेको चाहिँ देखिँदैन पुण्यजी।
जस्तै यति बेला बुढा पुराना बारम्बार परीक्षण भएका नेताहरूको हातमा सत्ता गयो, जसका कारण देशले अपेक्षाकृत रूपमा विकास हासिल गर्न सकेन, जनताको निराशा चिर्न सकेन भन्ने कोणबाट यति बेला युवा पुस्ताका नेताहरूको मत आइरहेको छ। योभन्दा राम्रै काम गर्थ्यौँ, गर्न सक्छौँ भन्दै अब तिमीहरूको पालो सकियो, छोड छोड भन्दै सार्वजनिक फोरमबाट युवा नेताहरूले खबरदारी गरिरहेका छन्।
हो, पक्कै पनि।
यसलाई चाहिँ नेपाली राजनीतिमा युवा नेताको हस्तक्षेप अब जनताको खबरदारी मात्रै होइन, युवा नेताको हस्तक्षेप हुन्छ जबरजस्त, जसले नेपाली राजनीतिलाई सुधार्छ भन्ने सङ्केतका रूपमा लिने कि कसरी लिने?
पक्कै पनि तपाईँले भने जसरी नै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिन अघि एउटा कार्यक्रममा अहिलेका प्रधानमन्त्री र अब हुनेवाला प्रधानमन्त्रीहरूभन्दा म राम्रो काम गरेर देखाउन सक्छु भनेर चाहिँ भन्नुभएको थियो। ठिक छ, त्यो उहाँको आत्मविश्वास हो। तर यो भन्दै गर्दाखेरि चाहिँ कहिले पनि भनाइ र गराइमा धेरै फरक हुन्छ। सत्ताभन्दा बाहिर रहँदा विगतमा केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहालहरूले पनि म त राम्रो काम गर्छु, जनताको हितमा खटिन्छु, जनताको काममा रात दिन भनेर नभनेर गर्छु भनेर ती टेस्टेड नेताहरूले पनि भनिसकेको अवस्था थियो। तर सरकारमा गएपछि भने ठ्याक्कै परिस्थिति चाहिँ फरक हुन्छ पुण्यजी। हो, त्यस्तै अहिले गगन कुमार थापाले त्यो एउटा वाक्य भन्नुभएको छ, त्यो आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ, त्यो उहाँको आत्मविश्वास ठिक छ, त्यो ठाउँमा छ। तर भनाइ र गराइ फरक हुन्छ। यदि उनले त्यो मौका पाएको खण्डमा त्यो गर्छन् कि गर्दैनन् त्यो पछि हेर्ने कुरा हो। र अर्को कुरा, जसरी पछिल्लो समयमा कङ्ग्रेस, एमाले, माओवादी यी दलहरूले देशको लागि केही पनि गर्न सकेनन् भन्ने एउटा ठुलो जमात चाहिँ तयार भइराखेको छ। यस्तो अवस्थामा केपी शर्मा ओली, शेरबहादुर देउबा अथवा चाहिँ पुष्पकमलहरू यदि असफल भयो भने त्यो असफलताको भारी माओवादी, कङ्ग्रेस र एमालेहरूले बोक्नुपर्छ भन्ने एउटा त्यो चिन्ता चाहिँ युवा पुस्ताहरूमा पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब पुरानाहरूले, पुराना पार्टीहरूभित्रका पुराना नेताहरूले चाहिँ गर्न सकेनन्, अब हामी युवाहरू चाहिँ गर्नुपर्छ, नत्र भने नेपाली जनताहरू हामीबाट धेरै टाढा पुगिसक्छन्, पुग्नेछन् भन्ने एउटा चाहिँ त्यो हुन्छ नि, त्यो त्रासले गर्दाखेरि पनि युवाहरूले चाहिँ सायद यस्ता अभिव्यक्तिहरू चाहिँ दिएका हुन् कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ पुण्यजी।
हस्, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सहकर्मी कैलाश कठायत। नेपालको राजनीतिमा सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहेको छ। देश र जनताको पक्षमा काम गर्छु भन्नेहरू नै सत्तामा पुग्दा गलत बाटोमा लागिरहेका छन्, आफ्ना आफन्त आसेपासेलाई कमाई खाने माध्यम बनाइरहेका छन् अनि भ्रष्टाचारमा लिप्त आफू वरपरकालाई जोगाउँदै अरूमाथि कानुनी डन्डा बर्साइरहेका छन्, जसका कारण जनतामा चरम निराशा छ। जनतामा बढेको निराशा रोक्न अब दलहरू, नेताहरू संयमित भएर, जिम्मेवार भएर अगाडि बढ्नुपर्नेछ। बस जनताको खबरदारी यही रहेको छ। बारम्बार यस्ता अभिव्यक्ति आइरहेका छन्। यति नै बेला स्वास्थ्यको एउटा गम्भीर विषयलाई लिएर खोप अभियान चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालका लागि व्यापक प्रयासहरू गरिएको जिकिर गरेका छन्। देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीपी खोपको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले नेपाली नागरिक बिरामी नै हुने अवस्था नआओस् भन्दै सुधार थालिरहेको जिकिर त गरेका छन्। तर उनै प्रधानमन्त्री ओलीले हामीले खाने हरियो सागपात, हामीले खाने तरकारी, हामीले खाने गेडागुडी, हामीले खाने पानी सबै फोहोर छ, केमिकल अर्थात् विषादी प्रयोग भएको छ, जसका कारण हामी रोगी बनिरहेका छौँ भनेर अहिलेको देशको यथार्थ आफैले बोलिरहेका छन्। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीले एचपीपी पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गर्दै गर्दा कस्तो प्रतिबद्धता गरे र के कुरा निरोगी बन्नका निम्ति केमा ध्यान दिन सुझाव दिए त?
क्यान्सर जस्तो घातक रोगलाई लाग्नै नदिने गरी, खास गरी पाठेघरको मुखको क्यान्सर भन्छौँ हामी, त्यसलाई सन् 2030 सम्ममा जनस्वास्थ्यको समस्याको रूपमा नरहने गरी नियन्त्रण गर्ने जुन विश्व स्वास्थ्य सङ्गठनले आफ्नो लक्ष्य निर्धारण गरेको छ, त्यो अभियान हामीले आजबाट थालेका छौँ। यसपछि हाम्रा किशोरीहरू अहिलेदेखि खोप लाउँछन्, हुर्किएपछि पनि यस रोगबाट मुक्त हुन्छ। यो धेरै खुसीको कुरा र आशा लाग्दो कुरा हो, जसले हामी एउटा सुरक्षित भविष्यतर्फ, मानव जीवनको सुरक्षाका निम्ति सुरक्षित भविष्यतर्फ अगाडि जाँदैछौँ। हामी मानव जातिको भविष्यलाई सुखमय भविष्य बनाउन चाहन्छौँ, समृद्धिमय भविष्य बनाउन चाहन्छौँ, अभावबाट मुक्त, रोग व्याधिबाट भरसक मुक्त समाज र मानव जाति बनाउन चाहन्छौँ। त्यस कार्यमा आज हामीले प्रारम्भ गर्ने र फागुन 6 गतेसम्म लगातार सञ्चालन गर्ने यस वर्षको यस खोप अभियानको प्रारम्भ आज यहाँ भएको छ र यो देशव्यापी रूपमा सञ्चालन हुनेछ। विद्यालयमा खोप भन्दा पछि विभिन्न स्वास्थ्य संस्थाहरूबाट छुटपुट विद्यालय आउन नपाएका वा विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहेका बालिकाहरूसम्म पनि यो खोप पुर्याइनेछ। यसले नेपालको स्वास्थ्य क्षेत्रमा उल्लेख्य एउटा प्रगति गर्नेछ र मानिसहरूको रोगलाई मानिसले बिस्तारै बिस्तारै जित्दै जान सक्दछ भन्ने कुरा यसले प्रमाणित गर्नेछ। परिरहेको धारणा के हो भने क्यान्सरको रोकथामै हुन सक्दैन भन्ने, लागेपछि लाग्यो लाग्यो भन्ने खालको अवधारणा थियो। त्यस्तो होइन रहेछ, त्यसलाई पनि रोकथाम गर्न सकिने रहेछ। जसमध्ये पाठेघरको मुखको क्यान्सरको चाहिँ रोकथामका लागि जनस्वास्थ्यको समस्या नरहने गरी आज हामीले प्रारम्भ गरेका छौँ। हामीले निरोगी नेपालको नारा दिएका छौँ। यसका दुईटा पाटा छन्, दुईटा पक्ष छन्। एउटा मानिस बिरामी नै हुन नपरोस्, स्वस्थ रहोस्, त्यसका निम्ति हामीले व्यापक प्रयासहरू, व्यापक अर्थमा मल्टी डाइमेन्सनल वेबाट हामीले व्यापक प्रयास गर्छौँ कि मान्छे रोगी नहोस्, बिमारी नपरोस्। यसका निम्ति मानिसको आहार, विहार अथवा काम र आराम, यो तिनवटा कुराको असाध्यै राम्रो सन्तुलन मिलोस्। यी तिनवटा कुराको सन्तुलनबाट मानिसको पाचन प्रणालीमा स्वस्थता आउँछ। पाचन प्रणालीको स्वस्थताले मान्छेलाई स्वस्थ बनाउँछ। यसर्थ हामी मान्छेको जीवन यस्तो स्वस्थताको आधारयुक्त ढङ्गले स्वस्थताको जगमा अगाडि बढोस् भन्ने चाहन्छौँ। हामीले आहारको कुरा गर्दा पेट मात्रै भर्ने भनेको होइन। खाना भनेको पेट भर्ने कुरा होइन, स्वस्थ खाना। खाना भनेको स्वस्थ मात्रै होइन, पुग्दो, सन्तुलित, ठिक्क मात्रामा पनि हो। खाना स्वस्थ खाना, सन्तुलित खाना, आवश्यक मात्रामा खाना, यस्तो खाना, स्वस्थ खाना। पेट भर्नका लागि खाना खाने होइन, स्वस्थ रहनका लागि खाना खाने हो। पेट भर्नु पर्ने किनभने स्वस्थ रहनका लागि। त्यसर्थ निरोगी नेपालको कन्सेप्ट यसमा आधारित छ। यसको अर्थ हामीले उत्पादन गर्ने अन्नबालीमा छ, हामीले खानेकुराहरू जो उत्पादन गर्छौँ त्यसको स्वस्थतामा छ। त्यो स्वस्थ हुनका लागि पहिले त हामीले खाने अन्न स्वस्थ हुनु पर्यो, फलफुल स्वस्थ हुनु पर्यो, सागसब्जी स्वस्थ हुनु पर्यो। यी सबै स्वस्थ भएपछि मात्रै सबै चिज खानेकुराहरू स्वस्थ हुनु पर्यो र मात्रै हामी स्वस्थ खाना पाउन सक्छौँ। स्वस्थ खाना एउटा कम्पोनेन्ट। स्वस्थ खाना पाउनका लागि हामीसँग माटो स्वस्थ हुनु पर्यो। स्वस्थ माटो छैन, विषादीयुक्त माटो छ अथवा बिमारी माटो छ भने त्यसले उत्पादन कति गर्छ, कस्तो गर्छ। त्यसकारण निरोगी माटो बनाउनु पर्यो, निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कदाचित भने हिलो हुन्छ। पानी परेर भिज्ने होइन कि हिलो हुन्छ।
अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो पनि हुन्छ, धुवाँ पिरो हुन्छ, धुवाँ नुनिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। अर्थात् यस्ता अनेक कुराबाट हामीले जोगिन ध्यान दिनुपर्दछ। हाम्रो स्वास्थ्य सम्बन्धी एप्रोच भनेको एक ठाउँ होइन।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले महिलाको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानको शुभारम्भ गर्दै रोगी नबन्ने परिस्थितिका निम्ति गर्नुपर्ने ध्यान दिनुपर्ने विषयबारे गराएको ध्यान आकर्षण। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति भएको बताएका छन्। विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर एचपीभी खोप अभियान अगाडि बढाउँदै निरोगी नेपाल बनाउने अभियानमा सरकार लागेको प्रतिबद्धता उनको थियो। पाठेघरको मुखको क्यान्सर मात्रै नभएर महिलामा रहेको क्यान्सरको स्क्यानिङ गरेर थप उपचारका निम्ति समेत अगाडि बढ्ने प्रतिबद्धता स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गरेका छन्।
नेपालीलाई निरोगी भएर बाँच्ने स्थिति कसरी बनाउन सकिन्छ? नयाँ नयाँ समस्याहरू आइरहेका छन्। क्लाइमेट चेन्जको प्रभाव बढेको छ, वातावरण परिवर्तनको प्रभाव बढेको छ, अखाद्य खाद्य वस्तुका कारणले रोग बढ्ने स्थिति देखिएको छ। भिडभाड, कोलाहल, यो सबैले नागरिकलाई रोगी बनाउने परिस्थिति बनिरहेको छ। रोग फिजिकल मात्रै हुँदैन, शारीरिक मात्रै हुँदैन, मानसिक पनि हुन्छ। आज शारीरिक रोग मात्रै होइन, मानसिक रोग बढ्ने स्थिति बढेको स्थिति छ। त्यसैले बिरामीलाई उपचार गर्ने एउटा दायित्वको पक्ष छँदैछ। बिरामी हुन नदिन कसरी सकिन्छ? प्रिभेन्सनको पाटोमा हामीले कसरी काम गर्न सकिन्छ? नेपालीलाई स्वस्थ बनाउनका निम्ति कस्ता खाले अभियान हामीले सञ्चालन गर्न आवश्यक छ? यो एचपीभी भ्याक्सिन अभियान नेपाली नारीहरूलाई, भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सुरुवात गरिएको। त्यसैले हाम्रो भविष्य जो आज 6 कक्षादेखि 10 कक्षासम्म पढ्दै हुनुहुन्छ, जो आज 10 वर्षदेखि 14 वर्ष उमेर समूहको हुनुहुन्छ, मेरा आमाहरू थुप्रैलाई सर्भाइकल क्यान्सर भयो, मेरा दिदीहरू, मेरा समकक्षीहरू थुप्रैको सर्भाइकल क्यान्सरका कारणले मृत्यु भयो। त्यो समस्या झेलिरहनु भएको छ। नेपालको भविष्यलाई त्यस्तो खालको समस्या बेहोर्नु पर्ने स्थिति नहोस्। आज हरेक दिन क्यान्सरबाट 6 जना महिलाको मृत्यु हुन्छ, तीमध्ये 4 जना सर्भाइकल क्यान्सरबाट मृत्यु भइरहेको तथ्याङ्क वास्तविकता हो।
त्यो वास्तवमा भयावह विषय हो त्यो। त्यसैले त्यसलाई न्यूनीकरण गर्दै निर्मूल पार्ने स्थितिसम्म पुर्याउनका निम्ति, प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका निम्ति निरोधात्मक क्षेत्रमा काम गर्न हामीले पहिल्यै सुरु गरिसकेका छौँ। यसलाई अभियानका रूपमा अगाडि लान कोसिस गरेका छौँ। त्यसैले अब 6 कक्षादेखि 10 कक्षासम्मका सबै छात्राहरूलाई यो भ्याक्सिन उपलब्ध गराउनका निम्ति सबैबाट सहयोगका निम्ति म अपिल गर्न चाहन्छु।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निरोगी नेपाल निर्माणको अभियान आरम्भ भएको भन्दै दिएको जानकारी। यता उपसभामुख इन्दिरा राणाले क्यान्सरबाट जोगिन सावधानीका साथै आफ्नो स्वास्थ्यको हेरचाह गर्न आग्रह गरेकी छिन्। क्यान्सर लाग्न नदिनु सावधानी र स्वस्थ खानपान नै प्रमुख भएको र परिवारको माया प्रेम समेत स्वस्थ जीवनका लागि अनिवार्य हुने उपसभामुख इन्दिरा राणाको भनाइ छ।
यो क्यान्सर भनेको केही होइन, हामीले यसलाई क्यान्सर लाग्नुभन्दा अगाडि हामी कसरी यसबाट चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो कुरामा जानु पर्यो। अर्को कुरा लाग्दाखेरि पनि हामीले कसरी के अरे लामो समय बचाउन सकिन्छ भन्ने कुरा परिवारको माया प्रेम त्यो पनि चाहिन्छ।
परिवारको धेरै साथ चाहिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामीले एकअर्कालाई माया चाहिन्छ। हामी एउटा राम्रो ग्रुप एक ठाउँमा बसेर हामी समाजको काम गर्ने हो भने हामीले कुनै ठुलो फन्ड चाहिँदैन, हामी सँगै मिलेर अलिअलि पैसा उठाएर पनि हामी धेरै कामहरू गर्न सक्छौँ। यहाँ पनि यहाँहरूले यो एउटा इभेन्ट अर्गनाइज गर्नुभयो, एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, कलाकारहरूलाई सम्मान गर्नुभयो, गुडविल एम्बेसडर भनेर मिस नेपालहरूलाई सम्मान गर्नुभयो, ऊर्जा दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। त्यस्तै गरेर जो क्यान्सर पीडितका जुन विजेताहरूलाई सम्मान गर्नुभयो, अरू पनि सोसल सेक्टरमा काम गर्ने बिजनेस सेक्टरका के अरे व्यक्तित्वहरूलाई पनि सम्मान गर्नुभयो। यसरी जस्तो कतिजनालाई त अब गभर्मेन्टले सम्मान गर्ने पनि छ, त्यहाँसम्म कतिजना पुग्दैन, तर दिनरात समाजका एउटा एउटा के अरे कुराहरूलाई केलाएर साना साना कुरालाई केयर गरेर बस्ने व्यक्तित्वहरू छन्, सामाजिक अभियन्ताहरू छन्। उहाँहरूलाई यसरी चाहिँ यो प्लेटफर्म क्रिएट गर्नु भनेको ठुलो कुरा हो र हामीले ऊर्जा दिन सक्छौँ।
उपसभामुख इन्दिरा राणाले क्यान्सर लगायतका रोग लाग्नबाट बच्नका निम्ति दिएको सुझाव र माया प्रेमको आवश्यकता बारेको धारणा। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।